कारका भारीहरू हेर्नुहोस् यहाँ गाइजहरू।
यता राख्नु ल।
हजुर ल साथीहरू, यहाँ चाहिँ कुखुराको सुप केही पनि चाहिँदैन, मैमा हुन्छ।
पस्काउनु भन्दैछ, कति कति
बाजे हुनुभएछ भनेको के भन्नु खोजेँ नातिको बाजे।
झोलहरू थाप्नु त भातमा थापौँ न काकाजी।
ल यता चाहिँ अब
त्यो फोन गर्नु नि। ए सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपालको स्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र यता शर्मिला राई।
हेलो हाई नमस्कार।
अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला है, अनि आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी चाहिँ आज बाटोबाट ब्लग स्टार्ट गरिरहेको छौँ, किनकि आज चाहिँ हामीलाई मङ्सिरेको निम्तो छ। मङ्सिरे भनेपछि कुखुराको मासु झ्वास सम्झिहाल्नु होला तपाईँहरूले। अनि हामी चाहिँ कुखुराको मासु खान आज हाम्रै गाउँको सबैभन्दा टप घरमा ज्ञानबहादुर राईको हाम्रो टावर घरमा चाहिँ जाँदैछौँ। त्यहाँ बोलाउनु भएको छ हामीहरूलाई है। अनि तपाईँहरूले को हो सुरुदेखि अन्त्यसम्म आज पनि हेरेर साथ दिनु होला। पत्कारका भारीहरू हेर्नुहोस् यहाँ गाइजहरू।
सिमरो बिजोग ए होइन, सिमरो बिजोग
यो चाहिँ बारी मल गर्नको लागि यस्तो पत्कारको मल बनाएर चाहिँ हामी मकै आलु मजाले फैलाउँछौँ अर्ग्यानिक। हाम्रो देवा पनि आइपुग्नु भएछ निम्तो खान।
सुक्खा ठाउँमा चाहिँ
छोड्नु भएको? किन छोड्नु भएको नानी?
स्वास्थ्य पो गर्ने
बिस्तारो गर्नु न,
पऱ्यो,
बिस्तारो गर्नु।
बिस्तारै भन्दा साथीभाइहरूले
बराबर बबी खोइ हिँड्छौँ आइज मासु खानु। ऊ माथि
के बनाम? यो नानी त यहाँ र म त डर भयो।
लिनु न। यहाँ दह्रो भइहाल्छ नि, यहाँ हावापानीले दह्रो भइहाल्छ नि, उहाँ धुलो खाँदा खाँदा
हुन्छ नि त। उहाँ त कोठामा ठुनेको ठुनेकै
घाम भन्ने देख्नु पाउँदैन।
बाबा आउनुभयो।
पक्का यत्तिकै हाम्रो गाउँ बसेको भए है कस्तो दामी हुन्थ्यो होला। छोटो छोटो
म के गर्दैछ बिहान सुँगुरले पनि हेरिरहेको
लु हिँड्न जाउँ नानी, यो निम्तो खानु।
छ। चौतिर चाहिँ घर त तल पो त यहाँ पो
दाजुको यो नयाँ वर्षमा काट्ने अरे कि एउटा।
यो।
अब गइरहन्छ थाकेर
ल हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ यहाँ दिदीहरूकोमा बेला भएर दिदीहरूकोमा। अनिल राई चाहिँ गइसक्नुभयो, उहाँ चाहिँ काममा जानु भने ढिलो हुन्छ भनेर गइसक्नुभयो।
ल हिँड।
ओहो सुरुवाल ल्याउनै भुल।
के गर्नु, बानी गराएपछि त सु आयो ए ए ए गर्छ नि, चाल दिन्छ नि।
अँ चालिदिन्छ,
उठिहाल्छ नि।
नभए आफै पनि कट्टु झिकेर गर्छ नानीहरू त।
आफै नभए पनि चाल दिन्छ।
ल है हामी चाहिँ सबै बेला हुँदै जाँदैछौँ पूजा खान। खोकी चलेर भुइँस्याउ खाएको त झन् साह्रो खोकी पो चल्दैछ मलाई भुइँस्याउ।
के खानुभयो अरे? भङ्सी भङ खाँदै लगौँ होला हौ।
आजभोलि त कता हुनुहुन्छ, देखै पर्नुहुन्न त।
म जेठी, म मासतिर गोठतिर छु।
अँ मासतिर हुनुहुन्छ? माइली फुपूले पैसा छोड्नु भएको थियो।
ए
ल यही हो घर चाहिँ, हामी चाहिँ आइपुगेको छौँ है साथीहरू।
कता लाने?
भेडाको भड्काउन तल उमा लानुलाई ठिक्क बनाएको। दिनेशले।
ए, भेडाको मल पो। आमामा, कुखुरा उ गर्ने क्या, कुखुरा पालन होला हौ, कुखुरा पालन।
हजुर।
लु नि, सरासरी पछि जानु पऱ्यो। आमामा, अँधेरो पो रहेछ त।
अब त बत्ती पनि गइगयो जेठी।
बत्ती छैन बोजू?
बत्ती लाइन गइगयो।
यो को त दिनु पर्ने यता राख्नु ल।
ल साथीहरू, यहाँ चाहिँ कुखुराको सुप।
खानै बढाउने भात पस्काउँछु म।
आज अरूभन्दा पनि बेसार लाउनु बिर्सेछ मैले।
हुन्छ।
होइन, अचार चाहिँ अलिक भएन जस्तो दिदी, होस् है अब।
ठिकै छ।
जस्तो हो त्यस्तै खानु।
डाडुले त है।
वाचिपा।
अरूलाई चाहिँ
हुन्छ, म
पहिले यस्तो चलन थियो अरे हाम्रा बाबाहरूको पालामा। हिजो अस्ति हाम्रो बाबाले अनातिथ्य बनाउनु छोराको भन्नुहुँदै थियो।
वाचिपा।
हाम्रो चाहिँ अलिक
बेहोरा त आउनै खाना खानु अब।
ए, उम्लेछ नि त। भात निकालेर म भात पस्काउने यहाँ सघाउँछु।
आज अहिले त
ए, अचार नुन कति हाल्ने नि? नुन।
गर्छ कि यहाँ नलगाउनु क्या।
अँ।
चम्ची होइन जेठालाई।
अँ, चम्ची खोइ यता दिनु भाउजू खानु चाहिँ।
तरकारी त्यहाँ।
त्यो मही पनि छ भन्नुहुँदैछ बोजूले, अलिकति खानु पऱ्यो।
मही दिनु नि।
अरू केही पनि चाहिँदैन, महीमा हुन्छ।
मलाई जेठा।
ल खाना अब खानु लागि साथीहरू, आज चाहिँ हामी मङ्सिर।
तँलाई मैले बोलाएको।
पर्दैन पर्दैन।
मलाई पनि दिनुभएको बोजू?
ए अँ, तिमी नि खाइहाल नि, सघाउ न अहिले मान्छे नभएको बेला है, त्यसो गर्दा हुन्छ नि होइन।
दाल पनि छ।
मलाई चाहिँ भयो त, भयो बोजू, यहीसँग खान्छु म। नुन चाहिँ ठिक्क भएछ हामीलाई चाहिँ, कडा खानेलाई चाहिँ अलिक लाग्दैन होला।
अहिले अब यो खरिएको छैन कि।
बस्नु नि अनि फेरि
यस्तो बोटु
यो बुढी मान्छेले खुर्सानी निकाल्नु आँट्नु भएको हो, खुर्सानी निकाल्नु आँट्नु भएको हो यसरी।
हातले खानु भयो भने त चम्चीले अप्ठ्यारो लाग्दैछ त।
यसो गर्नुपर्छ।
के को जान्छौ?
छैन।
हो। हेर त पिठा जान्छ। कान्छी सानो नै हुन्थ्यो कि।
छ, मलाई त छ बाउ, माग्छु अहिले।
पेसा पनि जस्तो।
यो पनि उसको ठाउँमा राख्ने बेला भयो। तल्लोमा जुन ठोक्ने भयो है।
यो
लगाइदिनु नि।
लगाइदिउँ।
केटाकेटीले।
बुढापाकाले खाने खालको छ दामी। मलाई चाहिँ यस्तो भात मनपर्छ।
बाबाले
देखि थपिदिनुहोस् न।
भात खाने बेला नि कस्तो लाइन गएको त।
खनाइदिँदा हुन्छ होला कि।
छ हौ दिदी मलाई।
छोरीहरूले थाहा भयो।
झोल थाहा भयो, अलिकति लगाइराख्नुहोस् न यहाँ भाउजू, झोल त खाने हो। त्यही भएर एक भाँडा बनाएको मैले। ल।
अलिक सानो भएछ माइला, अलिक ठुलोमा लगाउनु पर्छ।
होइन, हुन्छ।
पानी। यहाँ पानी छ। यहाँ दिएन चम्चीलाई। हो त्यस पानी। चम्ची त यहाँ त
काकाहरू खाँदैन अरे।
दाल छैन को?
छैन, हात धोएर आउँछु।
दाल त छ जस्तो छ यहाँ।
दिनुहोस् न।
हात धो।
यहाँ ठाउँ छ न यहाँ मुनि। भात लिएर आऊ न यता।
भित्र बस न।
हाम्रोले पस्काउँदैछ दाजु, तपाईँ भात खानु नि बरु।
पहिले खानु न बाउ अनि।
बाबाले भात पस्काइदिन्छ पहिला।
तपाईँ भात
पहिला भात। ओइ भाइहरूले भात।
यो त खतरा मङ्सिरे मासु भात खाइदिन्छ है मङ्सिरेमा।
खतरा है जौलेको।
जम्लेको बाले खतरै खायो नि त।
नातिको बाजे हुनु, ए बाजे हुनुभएछ भनेको के भन्नु खोजेँ, नातिको बाजे बाजे हुनुभएछ।
नातिकै बाजे
बाजे हुनुभएछ, बधाई छ जौलेको बाउलाई।
जौलेको बालाई बधाई। छोरीपट्टिको नातिको धनी हुनुभयो।
म त उहिले नै पाइसक्यो नातिनी त।
तपाईँले पनि पाउनुहुन्छ नातिनीहरू चाहिँ?
पहिले नै पाइसक्यो।
छोरीले पनि पाउनुहुन्छ होला त नातिनी त।
मासु
मासु निकालेको मात्रै यहाँ सजिलोको लागि।
त्यसले नै बाटो त छोडिदिनु।
हो, त्यसले लगाइदिनु नि।
के पुगेको पल्लोहरूलाई सबैलाई?
पल्लोहरू पुगेको होला।
यो खोर्सानी ऐ कान्छा।
म भयो।
सुवाङपा बुढी।
भेटेको खाएको त पिरो नखानु।
सजिलो त।
हजुर होइन।
त्यहीँ कल्तीको मसिनो।
चिसो केटाकेटीलाई अरे चिसो।
हुरुक्कै भइहाल्छ होला हौ अब फेरि। अब
ए मैले पो छेकिदिएँ नि भाइ।
यता नखानु है, भोलि त छ पो त।
विद्यार्थीहरूलाई त मिसले त गरिहाल्नु भयो त।
माया स्कुल आउँछ विद्यार्थीहरू बोजूले।
काकी।
हजुर।
म पनि पुरानो विद्यार्थी है।
ए अँ हो।
म पनि खानु पाइएन। म पनि झन् पुरानो, सबभन्दा पुरानो विद्यार्थी। म झन् पुरानो विद्यार्थी नि।
दाजु र
भालेहरू है भाले भाले।
हाम्रो त नाति केटो भइछ नि त्यसो भने।
नाति भए पनि अब
भइसकेको नि दिवा हामी त।
कसको चाहिँ दिवा फेरि?
हजुर।
मनिषको है अहिले दिवाहरू।
कसको भने
देवी कला मिसको।
हामीभन्दा जेठहरू त भनेपछि होइन, त्यहाँदेखि
कान्छा पनि यही नै।
होइन, नखाम काकी, भयो खाना खामैले।
पुरा सुनेको मैले।
भेडा त
अस्ति सुरुमा चाहिँ छिरी गएर घाटा लाग्यो नि अहिले साल। गाउँ राम्रो
फेरि उसको वस्तुहरू पनि चराउने र उसको आउने हुँदैन नि त।
मन खाँदिनँ
त्यसरी हो नि त।
चम्ची दिन्न।
वस्तु त फेरि
10,000 रुपियाँ चाहिँ लग्नु दाजु होइन, उसको केही नगरी आयो के उसले।
छेर्नु कामा
होइन, अर्को चाहिँ त्यो होइन।
जग्गा खाने बानी कि
काँसै रहेछ, अनि अरूले खाइसकेर मस्काएको चाहिँ गनाउँदैन।
स्टिल।
झोलहरू थाप्नु त, भातमा थाप्नु न काकाजी।
भर्खर चोक।
यसो गर्नु, भातमा थाप्नु। यहाँ त फेरि अर्कै डिपार्टमा पऱ्यो नि मिलाने।
मलाई त के भएन।
किन हौ?
उहाँहरूको अर्कै ऊ होला।
कराउँछ भेडा, कराउँदै कराउँदैन क्या अल्झाइछु।
ढाँडो लगाइदिनु नि।
अल्झी मात्रै मात्रै झन् ढाडोमा।
जाने म त कुमारी भाउजू मलाई।
ए
दाल चाहिँ ए खाना चाहिँ मिठो भएछ है।
यही पछाडि चाहिँ आँखा हुँदैन मेरो।
खाना के भयो अरे? हामी त यस्तै खान्छौँ, म त फेरि यस्तै पो लाग्छ कुकरमा खालि गिल्लो खालि।
मलाई पनि मनपर्छ यस्तो भात चाहिँ फेरि।
अस्ति मैले 6-7 दिन भिडियो नखिचेर खिची हिँडेको थिएँ काम गर्दै, भरे म आफूको बिर्सी जाँदो रहेछु, भरे कहाँ पुगेँ के बोकेर मासु नभए पनि।
बुढी मान्छे मलाई झोल दाल जे भए पनि।
कसैको बानी हुन्छ नि त।
म साँच्चै भात खाइसकेर एक पिस टोक्ने बानी हो, मासु खाँदाखेरि रहेछ चित्त बुझ्दैन कि, अनि त्यस्तै लाग्छ।
छेपमिनको।
ल यता चाहिँ अब खाना खाएर सबै एकछिन घाम ताप्नु कार्यक्रम हुँदैछ साथीहरू। ल यता चाहिँ अब सबैजना चाहिँ खाना खाएर घाम ताप्दै बस्नु हुँदैछ। ल है साथीहरू, अब चाहिँ सबैजना हामी चाहिँ खानासाना खाएर फर्किँदैछौँ, अब चाहिँ घरतिर जाँदैछौँ। अनि आजको भिडियो चाहिँ अब यहीँदेखि सकिँदैछ है साथीहरू। अर्को भिडियोमा अब अर्को भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोहरू चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, सबैजना जानुहुँदैछ आफ्नो आफ्नो घरतिर।